बालुवाटारको ललिता निवास प्रकरणले राजनैतिक वृत्तमा फेरि एकपटक सडक र सदन तताएको छ। पछिल्लो समय निकै विवादित बनेको ललिता निवास जग्गा प्रकरणमा नेपाली कंग्रेसका उपनेता सहित 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि प्रतिपक्षी कंग्रेस अहिले सशक्त रूपमा सदन सडक दुवैतिर संघर्षमा उत्रेको हो। भातृ संस्थाहरूले सडक तताएका छन् भने माओ पार्टी कंग्रेसले संसद बैठक निरन्तर अवरोध गर्दै आएको छ। संसद बैठक आइतबार पनि विरोधका कारण रोकियो।
मान्य सदस्यहरू, हाम्रो आज समेत गरेर 3 पटक बैठक अवरुद्ध भइसकेको छ र यो बैठकलाई अलि जीवन्त, अलि चलायमान र प्रभावकारी बनाउने हामी सबैको साझा उद्देश्य हो र मलाई 14 गते बधाई तथा शुभकामना दिँदै गर्दाखेरि सबै मान्य सदस्यहरूले, खास गरी प्रतिपक्षी दलका नेताले समेत यो सदन निष्पक्ष होस् र सबैलाई समानताको व्यवहार होस् भनेर सुझाव दिनुभएको थियो। त्यो सुझावलाई मैले अहिले स्मरण गरिराखेको छु र मैले पटक पटक यो सुरु।
त्रिताल आयोगको प्रतिवेदनका आधारमा अख्तियारले नियमित प्रक्रिया मार्फत विशेष अदालतमा मुद्दा दायर गरेको हो। तर कंग्रेसले भने अख्तियारले राजनीतिक प्रभावमा परेर निर्णय लिएको दावी गर्दै छानबिन प्रक्रिया गलत भएको बताउँदै आएको छ। अख्तियारले गरेको निर्णय निष्पक्ष रहेको र एउटै कानूनलाई फरक फरक ढंगले व्याख्या गरेर मुद्दा अगाडि बढाउने विषय आपत्तिजनक भएको कंग्रेसको तर्क छ।
यो यहाँ छलफल भएर टुङ्गिने विषय पनि होइन र यो न्यायिक निरूपणका निमित्त अदालतमा पुगिसकेका पनि छ। अदालतप्रति हाम्रो पुरा विश्वास छ, हामीलाई विश्वास छ कि अदालतले न्याय गर्छ। तर अदालतसम्म पुर्याउने प्रक्रियामै त्रुटि रह्यो। एउटा निष्पक्ष ढङ्गले कानुनका सामान्य सबै समान हुन्छन् भन्ने ढङ्गले गर्नुपर्ने निर्णय त्यसरी गरिएन। एउटै कानुनलाई फरक फरक ढङ्गले व्याख्या गरियो।
संसदमा मात्रै नटुङ्गिने विषय भए पनि अदालतमा मुद्दा पुर्याउने प्रक्रिया निष्पक्ष र कानुन सम्मत नभएको कंग्रेसको ठहर छ। तर नेकपाका नेताहरूले भने संवैधानिक अङ्गले दायर गरेको मुद्दामा सत्ता पक्ष कहीँ पनि नजोडिएको र अदालतमा प्रवेश गरेको मुद्दामा अनावश्यक विवाद गर्नु आवश्यक नरहेको बताएका छन्।
देशको एउटा संवैधानिक अङ्गले दायर गरेको कुरा हो। त्यहाँ कहीँ कतै पनि सत्तापक्ष छैन। हामी त भनिरहेका छौँ, हामीले कहाँ सहयोग गर्नु, तर त्यो कुरा आएको छ भन्ने मलाई लागेको छैन। सरकार कहाँ छ? सरकारले यो सन्दर्भमा के सहयोग गर्नु पर्यो हामी भनिरहेका छौँ।
नेकपाले संवैधानिक निकायले गरेको निर्णयमा सरकारको भूमिका नरहेको र कंग्रेसले सरकारको प्रत्यक्ष हस्तक्षेप रहेको बताए पनि विज्ञहरू भने दुवै दलको भूमिकामा प्रश्न उठाउँछन्। कंग्रेसले नेतालाई बचाउने माग गर्नु र नेकपाका नेताहरूको संलग्नता हुँदा पनि उनीहरूको नाम नजोडिनु दुवै गलत प्रक्रिया भएको कानूनका जानकारहरू बताउँछन्।
आफूले आफ्नो नेताहरूलाई चाहिँ अभियोग लगाइएकोमा होइन कि अभियोग लगाउनु पर्नेलाई पनि अभियोग नलगाइएकोमा चाहिँ उहाँहरूले आपत्ति जनाउनु भएको भए त्यो लोकतान्त्रिक विरोधको प्रकृतिभित्र पर्ने थियो, तर त्यस्तो हुन सकेन। आफ्नो चाहिँ नेताले गरेको भ्रष्टाचार क्षम्य हुनुपर्ने र अरूले चाहिँ जे गरे पनि तपाईँको चाहिँ अब गलतै हो भनेर भन्ने यो प्रवृत्ति लोकतान्त्रिक भन्ने पार्टीका लागि सुहाउँदो विषय होइन।
दलहरूको लापरवाही र सानातिना विषयमा हुँदै आएको अवरोधका कारण संसदका कामकारवाही छायामा पर्न थालेका छन्, जसले गर्दा जनताको मुद्दा थप ओझेलमा पर्न थालेको छ। अख्तियारले अभियोग लगाए पनि दोषी रहे नरहेका फैसला अदालतले गर्न विकल्प छँदैछ। तर विधिको शासनको रखवारी गर्ने राजनैतिक दलहरू नै एकपछि अर्का प्रकरणमा एक अर्कालाई दोषारोपण गरी संसद अवरोध गरेर बल देखाउने प्रयासमा लाग्दा जनताको वितृष्णा बढ्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।